दर्शकबिन कान्छी सिरियलमा भने के हुँदैछ? दर्शकबिन यता भने सागर पनि आफ्नो घरमा पुगिसकेका छन्। तर दर्शकबिन त्यहाँ भने सागरका मामा, माइजू अनि आमाले भने अब सागरलाई हामीले स्वागत गर्नुपर्छ, कहीँ सागरले त्यो देखेर हामीलाई माफी पनि दिन सक्छ भन्ने कुरा भने दर्शकबिन सागरकी आमाले लगाउँछिन्। तर दर्शकबिन सागरले भने उनीहरूलाई कदापि पनि माफी दिने छैनन्, किनभने कान्छीलाई त्यतिसम्म दुःख दिए तर सागरलाई भने मरिसकेको छ भनेर उनीहरूले कपडाहरू खोलिसकेका थिए। कान्छीलाई निकै नै दुःख दिएका थिए। दर्शकबिन कान्छीले भने सेतो कपडा लगाउनु परेको थियो, तर कान्छीले त्यत्रो भन्दा पनि सागर मरेका छैनन्, जिउँदै छन् भनेर भन्दा पनि उनीहरू कसैले मानेनन्। सारा गाउँले भने अब कान्छी त आफ्नो देवरसँगै बस्ने होलिस् भनेर घृणा गरेका थिए। तर दर्शकबिन कान्छीले हिम्मत नहारेर सागरलाई भने त्यस्तो घना जङ्गलबाट भने गुन्डाहरूबाट छुटकारा ल्याएर दर्शकबिन सागरलाई भने गाउँमा पुर्याएकी छन्। सारा गाउँले अब अचम्मित छन्। दर्शकबिन यता भने सागरहरू सुतिरहेको बेला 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 राति जाने भने सागरका मामा नै रहेछन्। त्यहाँबाट सागर जिन्दा छन् भन्ने कुरा उनीहरूले थाहा पाउँछन्। दर्शकबिन सागरकी आमाले अब सागरको अगाडि राम्रो बन्नुपर्छ भन्नका लागि नै उनले स्वागत गर्न थालेकी हुन्। तर दर्शकबिन टीका लगाउने क्रममा भने सागरले त्यो टीका फालिदिन्छन्। अब भने सागरले सबैको हिसाब चुक्ता गर्नेछन्। दर्शकबिन भिडियो कस्तो लाग्यो लाइक गर्न न।